हामीले त्यति बेला चाहिँ तपाईले देखाउने काम मात्रै गरेका थिए र अहिले पनि तपाईहरूलाई हामी बालेन शाहज्यूलाई र महानगरपालिकाका पदाधिकारीज्यूहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भनेदेखि कि हामी तपाईहरूले आज 10 गते भयो, 14 गतेसम्मको एउटा समय दिन्छौँ र 14 गतेसम्म तपाईँ सचिनु भएन, तपाईँ आफ्नो कदम पछाडि हटाउनु भएन भनेदेखि हामी तपाईँका विरुद्ध, महानगरका विरुद्ध सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ।
नगरपालिकाको नियम, हाम्रो देशको संविधान ठुलो हुन्छ भने हाम्रो देशको संविधानमा दिएको हाम्रो सम्पत्तिको हक, हाम्रो मौलिकको हक, हाम्रो सम्मानपूर्वक बाँच्ने हक र हाम्रो स्वतन्त्रताको हक होइन। तपाईँको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नु। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र?
गरेर यो हामीसँग ट्याक्स लिने गरिरहेको थियो र यो अहिले पनि निरन्तर महानगरपालिकाले, नगरपालिकाले, गाउँपालिका सबैले नै फेरि यो नीति अपनाएर हामी कबाडी व्यवसायमाथि यो कर लाद्ने कुरा गरेको छ। यसको हामी घोर विरोध गर्दछौँ र हामी विरोध भएर तपाईँले हामी कबाडी व्यवसाय गर्ने व्यवसायलाई तपाईँले चिन्न सक्नु भएन र हामीमाथि तपाईँले पनि दमन गर्नलाई पछि हट्नु भएन। तपाईँलाई कबाड व्यवसाय यदि भएन भने अब देशमा यी रहेका 39वटा उद्योगहरू पनि बन्द हुने सम्भावना 100% म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
नगरपालिकाको नियम, हाम्रो देशको संविधान ठुलो हुन्छ भने हाम्रो देशको संविधानमा दिएको हाम्रो सम्पत्तिको हक, हाम्रो मौलिकको हक, हाम्रो सम्मानपूर्वक बाँच्ने हक र हाम्रो स्वतन्त्रताको हक होइन। तपाईँको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नु। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईँ के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईँको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुन्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो, देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो। यदि महानगरपालिकाको टोलीमाथि तपाईँहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा, विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन। बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबी बन। हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नुभएको छ क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने? यति ठुलो मान्छे हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखिको मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्, तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ, आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँग अरू वार्ता गर्नु। त वार्ता गर्न नमान्ने तपाईँको मलाई त लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने बिन्ने बिहारी धोती नै भन्न थाल्छ। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नगीलाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नगीलाई छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हुन् जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। अहिले फेसबुकमा चाहिँ हामीले जुन अहिले फेसबुकमा यस्तो वातावरण भइरहेको छ कि जुनसुकै गरिब आफ्नो हक र अधिकारको कुरा मान्न थाल्यो भने कि त्यसलाई अनेक प्रकारको थरी थरीको बहाना लगाएर हप्काउन थाल्छन्, गाली गर्न थाल्छन्, न कि वास्तविकता थाहा लगाउँछन् कि वास्तवमा यो भाइहरू पीडित हो कि होइन। यो पनि त सम्पूर्ण देशको वासीको दायित्व हो कि होइन। सबैभन्दा ठुलो भूमिका यसमा हाम्रो पत्रकार साथीहरूको हुनुपर्छ, किनकि पत्रकार साथीहरू भनेको देशको ठुलो अङ्ग हो। हामी भन्छौँ, हामीले उच्च अदालतबाट फैसला पनि भएछ कि कबाड व्यवसायहरूले हटाउन पाउँदैन। त यो पालना गराउनु चाहिँ हाम्रो पत्रकार साथीहरूको पनि दायित्व हो, हाम्रो प्रशासनको पनि दायित्व हो। त महानगरपालिकाले आएर हाम्रो कबाडमाथि जथाभावी डोजर हानिदिन्छ, बचाउन गयो भने लाठीले चार्ज गर्छ, त्यो पनि हाम्रो देशको प्रशासनले केही गर्न राखिएको छैन। त्यसैले म भन्न चाहन्छु, यो 4 दिन 14 गतेसम्म हामी महानगरपालिकालाई भन्न चाहन्छु कि तपाईँ एउटा वार्ता टोली बनाउनु, हामीहरूलाई वार्तामा सम्मेलन गर्नु, कसरी कहाँ लाने हो एउटा वातावरण नयाँ खोजी गर्नु, न त आउँदो हाम्रो आन्दोलन एकदम भव्य र जे पनि हुन सक्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
मेरो नमस्कार स्वीकार गर्नुहोला। साथै आज हामी यहाँ किन उपस्थित हुनु पर्यो, किन पत्रकार सम्मेलन गर्नु पर्यो, एउटा स्वतन्त्र पेसा र व्यवसाय गरी काम गर्ने व्यक्तिहरू किन आज यो रिपोर्टर्स क्लबमा भेला हुनु पर्यो, त्यसको औचित्यको बारेमा सानो संक्षिप्त म कुरा राख्दिन गइरहेको छौँ। यहाँ नेपालमा नेपालको संविधानले दिएको अधिकार अनुसार नै, नेपालको संविधानमा भएको व्यवस्था अनुसार, नेपालको राजस्व ऐन अनुसार, महानगरपालिकाको ऐन अनुसार हामी कबाड व्यवसायीहरू आफ्नो पेसा, आफ्नो व्यवसाय महानगरको वाडा वाडामा दर्ता गरी राजस्व कार्यालयमा प्यान नम्बर, भ्याट नम्बर लिई सञ्चालन गर्दै आइरहेका कुरा तपाईँहरूबाट अनभिज्ञ छैन। तर यता केही दिनदेखि 11 महिनादेखि, विगत 11 महिनादेखि काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेनज्यूले हामीलाई अनेकौं बहानामा आएर दुःख दिँदै आइराख्नु भएका छन्। यसअघि पनि हामी तपाईँहरू माझ उपस्थित भएर तपाईँ पत्रकार मित्र बन्धुहरू मार्फत नै आफ्नो कुरा राखेको थिएँ र त्यस बेला हामी सम्मानित अदालतमा पनि यो विषयहरू प्रवेश गराएका थिए। केही दिन पश्चात सम्मानित उच्च अदालतले र सर्वोच्च अदालतले पनि हामीलाई आफ्नो पेसा व्यवसाय गरेर खान पाउँछ भनेर भन्दा भन्दै पनि फेरि यतातिर आएर महानगरका यी राजा बालेन शाहज्यू आफूलाई यहाँको राजा जस्तो जुन राणा शाही कालमा चाहिँ हुन्थ्यो, राणा कालमा हुन्थ्यो, त्यो व्यवहार अदालतको पनि कुरा नमानिकन, अदालतलाई पनि अवहेलना गरिकन फेरि हाम्रो पेसा व्यवसायमाथि दमन र आक्रमणको आक्रामक रूपमा हमला गरी हाम्रा पेसा व्यवसायलाई ध्वस्त पार्दै लाखौं करोडौंका सम्पत्तिहरू नष्ट गर्दै हिँडेका छन्। त्यसैको विरुद्धमा हामी आज यहाँ उपस्थित भई पत्रकार सम्मेलन गर्न लागेको कुरा जानकारी गराउन चाहन्छु र यही पत्रकार सम्मेलन मार्फत तपाईँहरू मार्फत म बालेनजीलाई के एउटा आग्रह गर्न चाहन्छु, तपाईँ कबाड व्यवसायीहरूलाई सानो ठानेर जुन हेप्ने कुरा गर्नुभयो त विगतमा तपाईँलाई अदालतले तपाईँकै मुखमा हानेको छ, त्यो कुरालाई सबक सिक्नुहोस् र हाम्रो एउटा सानो झझल्को आन्दोलन जुन भएको थियो त्यो कुरा स्मरण गर्नुहोस्। हामीले त्यति बेला चाहिँ तपाईँले देखाउने काम मात्रै गरेका थिए र अहिले पनि तपाईँहरूलाई हामी बालेन शाहज्यूलाई र महानगरपालिकाका पदाधिकारीज्यूहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भनेदेखि कि हामी तपाईँहरूले आज 10 गते भयो, 14 गतेसम्मको एउटा समय दिन्छौँ र 14 गतेसम्म तपाईँ सचिनु भएन, तपाईँ आफ्नो कदम पछाडि हटाउनु भएन भनेदेखि हामी तपाईँका विरुद्ध, महानगरका विरुद्ध सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ। यही चेतावनी दिँदै, यही घोषणा गर्दै आजको विषय प्रवेश तपाईँहरू माझ राख्दै तपाईँहरूसँग लाई फेरि नमस्कार गर्दै तपाईँहरूबाट म अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। र यस कबाड व्यवसाय सङ्घर्ष समितिमा ड्यासमा आसीन हुने हाम्रा अध्यक्षज्यू र विभिन्न अतिथिज्यूहरू र पत्रकार मित्रहरू र सम्पूर्ण यस कबाड व्यवसायमा लाग्नुभएका हाम्रा सम्पूर्ण व्यवसाय साथीमा म नागरिक युवा जस्ता नेपाल सहायक सङ्गठन कबाड व्यवसायको सङ्घर्ष समितिको अध्यक्ष पुरन मल्ल ठकुरी र मेरो व्यक्तिगत तर्फबाट पुरन मल्ल ठकुरीको धेरै धेरै नमस्कार गर्न चाहन्छु, म अभिवादन गर्न चाहन्छु। जय कबाडवाद।
माथि गर्नु, माथि।
र विगत यो कबाड व्यवसायमा म निरन्तर 57 सालदेखि यो कबाड व्यवसायमा म आबद्ध भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र 57 सालदेखि नै हामी यो कबाडी व्यवसायमाथि भइरहेको दमन अत्याचारको विषयमा छोटो हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र यो 57 सालदेखि नै जीविसा भन्ने चाहिँ यो प्रत्येक जिल्ला जिल्लामा जीविसा भन्नेले यसरी नै नगरपालिका सम्बन्धित चाहिँ जीविसाको एउटा कर दिएर त्यो बेलामा पनि जीविसा नगरपालिका जस्तै गरेर यो हामीसँग ट्याक्स लिने गरिरहेको थियो। र यो अहिले पनि निरन्तर महानगरपालिकाले, नगरपालिकाले, गाउँपालिका सबैले नै फेरि यो नीति अपनाएर हामी कबाडी व्यवसायमाथि यो कर लाद्ने कुरा गरेको छ। यसको हामी घोर विरोध गर्दछौँ र हामी निरन्तर गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने हाम्रो मेयर बालनज्यूलाई हेर्नुहोस्, तपाईँले चाहिँ एउटा माले, तपाईँ एउटा मेयर साहब हुनुहुन्छ, तपाईँ एउटा व्यवस्थापन गर्ने चाहिँ तपाईँ महानगरपालिकाको प्रमुख भएर तपाईँले हामी कबाडी व्यवसाय गर्ने व्यवसायलाई तपाईँले चिन्न सक्नु भएन र हामीमाथि तपाईँले पनि दमन गर्नलाई पछि हट्नु भएन। तपाईँलाई कबाड व्यवसाय यदि भएन भने अब देशमा यी रहेका 39वटा उद्योगहरू पनि बन्द हुने सम्भावना 100% म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु। र तपाईँको नीति अब यो भएका चाहिँ देशमा भएका यो 39वटा उद्योग पनि बन्द होस् भन्ने चाहना हो। यदि चाहना हो र सबै हामी यो व्यवसाय युवाहरूलाई तपाईँले बेरोजगार बनाउन खोज्नु भएको तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँलाई खबरदारी गर्न चाहन्छु। बालनज्यू, तपाईँले यो बालनज्यू, म तपाईँलाई के खबरदारी गर्नुपर्छ भने तपाईँले यसरी व्यवसायमाथि तपाईँले आफ्नो दादागिरी शैलीमा हामी व्यवसायको सम्पत्तिको हिनाबिना चाहिँ तपाईँलाई गर्न अधिकार कसले दिएको? तपाईँले यो हामीलाई पीडित बनाएर तपाईँले हाम्रो सम्पत्तिमाथि डोजर चलाएर तपाईँले के पाउनुभयो? तपाईँ खबरदार हुनुहोस्, तपाईँ होसियार हुनुहोस्। तपाईँले युवाहरूलाई बेरोजगार बनाउने काम जुन गरिरहनु भएको छ, अब हामी निरन्तर 18 महिनाबाट यस कबाडीका मुद्दा उठाएर हामी विभिन्न जिल्लाहरूमा हिँडिरहेको छौँ, हामीले आफ्नो सङ्गठन बनाइरहेको छौँ। अब यस्तो दिन नआउला भन्न सकिन्न कि तपाईँलाई 77 जिल्लाको कबाडी व्यवसाय साथीहरूले आएर घेरे भने तपाईँसँग के जवाब हुन्छ? तपाईँले त्यसको के जवाब दिन सक्नुहुन्छ? मेयर बालेन शाहज्यू, तपाईँलाई म खबरदारी गर्न चाहन्छु, होसियार भन्न चाहन्छु। यस्तो युवामाथि तपाईँले कबाड व्यवसायमाथि तपाईँले यस्तो खालको दमन बन्द गर्न आजैबाट बन्द गरिदिनुहोस्। हामीलाई बोलाउनुहोस् टेबलमा, के गर्नुपर्छ? तपाईँले विभिन्न घरबाट उठाएको फोहोरको ट्याक्स लिएर जुन काम गरिरहनु भन्नुहोस्, त्यसमा पनि समस्या छ भने हामी त्यो फ्रीमा उठाएर तपाईँको समस्या हल गर्न सक्छौँ। बालेनज्यू, यस्तै चाहिँ विभिन्न चाहिँ तपाईँले महानगरबाट ठेक्का निकालिदिनु भयो कबाडी निकासी कर भनेर। हेर्नुहोस्, त्यो कबाडी निकासी करले आज ठेकेदार पत्ता जाँदाखेरिमा 77 जिल्ला।
हेर्नुहोस्, हरेक नगरपालिकाले डिप शुल्क 12 वर्षको केस हेर्नुहोस्, पुलभन्दा वारी 30 पैसा, पुलभन्दा पारी 2250 रुपियाँ लिइरहेको छ। यो कस्तो ट्याक्स हो बालेनज्यू? सरकारलाई पनि मैले भन्न चाहन्छु, यो कस्तो खालको ट्याक्स हो सरकार? एक ठाउँमा नगरपालिका जब तिरेर गइसकेपछि अरू कुनै ठाउँमा लाग्दैन भनेर हजुरसँग संवादमा यस्तो भन्नुहुन्छ, तर हामीले त प्रत्येक ठाउँ ठाउँको नगरपालिका र गाउँपालिकाले हामीलाई ट्याक्स लिइरहेको छ। खै यसमा सरकारको ध्यान गएको कहाँ छ? र कबाडी भन्दैमा चाहिँ के हामी यो नागरिक होइनौँ र? कबाडी के हाम्रो व्यवसाय होइन र? हामीले पनि त यो कबाडी व्यवसायमा निरन्तर लागेको छ र यसैबाट हामीले आफ्नो रोजीरोटी चलाएको छौँ, देशमा राजस्व तिरिरहेको छौँ, देशको पनि आर्थिक वृद्धि गरिरहेको छौँ भन्न म यो जानकारी गराउन चाहन्छु। र यसरी नै अब कबाडीमाथि आतङ्क हुँदै जाने हो भने अब काठमाडौँ मात्रै होइन, अब हामी 77 जिल्लाबाट हामीले काठमाडौँलाई घेर्ने योजना बनाएका छौँ। यो छिटै नै हाम्रो समस्या हल भएन भने यो कार्य गर्नमा हामी पछि हट्ने छैनौँ भन्दै आजका दुई शब्दहरू म यहीँ राख्न चाहन्छु। सबैमा नमस्ते गर्न चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते। जय नेपाल।
धेरै धेरै धन्यवाद पूर्ण मल्लजीलाई। उहाँले आफ्नो ऐक्यबद्धताको।